हेलो गाइजहरू, स्वागत छ गाइजहरूलाई न्यू ब्लग एएमसी ब्लगमा। यो चाहिँ ताप्लेजुङको पुङफुङे झरना जाने बाटो हैन। यहाँ चाहिँ अब हामी चाहिँ उँभो पुगिवरी आएको, अनि पुगेर आउँदाखेरि चाहिँ गाडीले बाटो छेकेको अवस्थामा एउटा सानो क्लिप्स गाइजहरूको लागि कसरी गाडी निकालियो, कसरी निक्ल्यो गाडी, बाटोको स्थिति कस्तो छ भन्ने बारेमा एउटा सानो छोटो मिठो खालको एउटा सानो खालको क्लिप्स बनाउन गइरहेको छु म। गाइजहरू हेरेर मलाई साथ सहयोग दिनुहोला, कमेन्ट हान्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। गाइजहरू चाहिँ जति माया गर्यो त्यति नै म भिडियो बनाउने छु राम्रो राम्रो भन्ने। यी गाडीको स्थिति चाहिँ यस्तो छ हैन, गाडीहरू लाइन लागिरहेको छ। यो टर्निङको गाडी चाहिँ नचढ्नाले त्यस्तो भएको, यसरी जेसिबीले तान्नुपर्ने स्थिति भएको थियो। यता पनि छ निकै गाडी, तलैसम्म छ, जेसिबीले माथि नैसम्म तान्नु परेको थियो पुरै हैन, धेरै माथिसम्म तान्नु परेको थियो। गाइजहरूलाई म देखाइरहेको छु यहाँ पुरै जेसिबी लगाएर तानेर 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 निकालिएको गाडी। यस्तो स्थिति छ ताप्लेजुङतिर चाहिँ। ताप्लेजुङमा माथि पुङफुङे कि पुङफुङे झरना भन्ने ठाउँ जाने बाटो हैन। म पनि फर्स्ट टाइम हो यतातिर, पहिले आएको थिइनँ, फर्स्ट टाइम आएको। तर बाटोको चाहिँ एक ठाउँ चाहिँ साह्रै बिजोक रहेछ हैन। हेर्नुहोस् गाइजहरू, देख्न सक्नुहुन्छ बाटोको स्थिति कस्तो छ भनेर। गाइजहरूकै लागि हो, गाइजहरूले हेरेर माया गर्नुहुन्छ भन्ने आश छ मलाई। त्यही भएर जेसिबीलाई नै तान्न निकै गाह्रो परिरहेको छ। ओ my God, ओहो हो, तान्न निकै जेसिबीलाई नै तान्न निकै गाह्रो परेको छ। तान्यो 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 तान्यो, माटोक्ने। अब बाटोको स्थिति चाहिँ यतिको मात्रै छ है गाइजहरू। अब फेरि जेसिबीले निकै बल लगाएर तान्यो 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 तान्यो। अब यसरी नै तान्दै माथिसम्म पुग्नुपर्छ। यति मात्रै होइन, निकै माथिसम्म यस्तै तान्नुपर्छ। योभन्दा डेन्जर छ अझ माथि त, यहाँ त ठिक ठिकै हो, अझ योभन्दा माथि छ डेन्जर चाहिँ। टर्निङमा चाहिँ अति डेन्जर छ हैन। टर्निङनेरि चाहिँ देख्न सक्छौँ हामी। त्यहाँ चाहिँ हामीलाई जाँदाखेरि त्यहाँ चाहिँ हामीलाई पनि निकै गाह्रो भएको थियो। निकै गाह्रो भएको कारणले त्यहाँ चाहिँ टाइम लाग्यो र पनि दुःख सुख गइयो। यो चाहिँ हामी फर्किँदाखेरिको होइन, हाम्रो चाहिँ बाटो छेकिएको हुनाले साइड दिने ठाउँ नहुनाले बस्यौँ। उँभोदेखि आएको हामी चाहिँ गाडी, उनीहरू चाहिँ यो अरू गाडीहरू चाहिँ उँभो चढ्दै गरेको। यहाँ हेरौँ न बाटोको स्थिति यस्तो छ, नाजुक छ, नाजुक नाजुक, अति नै नाजुक भएको छ होइन बाटोको स्थिति चाहिँ। अब झन् अझ पानी पऱ्यो भने कस्तो हुने हो यो बाटो। अब यो टर्निङमा चाहिँ निकै गाह्रो छ बाटो, हिलो पनि धेरै हिलो छ, गाडीलाई चढ्न निकै नै गाह्रो पर्छ यहाँ चाहिँ होइन। देख्न सक्छौँ हामी यस्तो छ यहाँको स्थिति होइन। यही टर्निङमा चाहिँ हो क्या गाडी चढ्दै नचढ्ने भनेको चाहिँ यहाँ चाहिँ हो, अति नै डेन्जर हो, पुरै लददद छ हिलो। अझ यो पानी धेरै भएर यत्तिको भएको, अझ यो हल्का चिसो भने यो हिलो त च्यापच्याप्ने हो, गाडीले बलै गर्न नसक्ने गरेको। यस्तो छ यहाँको स्थिति चाहिँ देख्न सक्छौँ हामी। फेरि यहाँदेखि उँभो निक्लेपछि चाहिँ बाटो एकदम एकदम क्लियर छ। यहीँ मात्रै हो समस्या, यहाँसम्म यति मात्रै हो। यहाँदेखि उँभो त बाटो त निक्लेपछि त एकदम क्लियर बाटो छ, क्लियर राम्रो छ बाटो होइन। यति थोरै चाहिँ बाटो निर्माण हुँदै रहेछ यता।
नालीहरू बन्दै रहेछ, त्यही कारणले गर्दा कटिङहरू भर्खर भर्खर भएको रहेछ। र यहाँ चाहिँ निकै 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 गाह्रो पर्छ, निकै गाह्रो गरी मात्रै निक्लिन्छ। यहाँनिर चाहिँ गाडी गाइजहरू देख्न सक्नुहुन्छ, यस्तो छ होइन, अगाडि यस्तो छ होइन, टक्क लगाएर। अब यहाँदेखि उँभो त ठिकै छ, राम्रै छ बाटो होइन, बाटोको स्थिति राम्रै छ भन्नुपर्छ। यहाँदेखि उँभो यत्तिको राम्रै नै हो होइन। यो चाहिँ हाम्रो उँधो जाने गाडी हो यो होइन। यहाँ अर्को नि छ 10 चक्की उँभो जाने पूर्वेली, उँधो तलैसम्म छ नि हौ, लाइन लाइन छ नि हौ गाडीको लाइन। दोडा चाहिँ उँधो झर्ने, अरू सबै ट्याङ्कर पनि छ होइन, साथमा ट्याङ्कर पनि उँभै जाँदै गरेको हो, ट्याङ्कर लोबेट। तर पारी पारीको मौसम चाहिँ राम्रो क्या, टक्कसँगले नि पारी चिसो चिसो मौसम। यो गर्मीको मौसममा त झापाबाट उँभो चढ्दा त स्वर्गै चढे जस्तो हुने नि हो, टक्क लगाएर। यो चाहिँ हामी ताप्लेजुङबाट फर्किँदै गर्दाखेरिको हो होइन, टक्क लगाएर ताप्लेजुङदेखि फर्किँदै गर्दाखेरिको यो चाहिँ साँघुरो बाटोको भिडियो हो होइन गाइजहरू, देख्न सक्छौँ हामी। यो चाहिँ साँघुरो बाटोको यो चाहिँ एउटा सानो क्लिप्स छोटो फर्किँदै गर्दा गाइजहरूलाई देखाउन त भनेर यो क्लिप्स देखाउन गइरहेको। यो छोटो क्लिप्स छ, खासै लामो त छैन। यो चाहिँ अब हामी चाहिँ यो भनेको चाहिँ ठ्याक्कै हाम्रो फिदिम बजार, नाइटमा पनि यत्तिको झलमल हुन्छ, फिदिम बजार भन्छ यसलाई चाहिँ। फिदिम बजार निकै नै राम्रो छ, पाँचथरको ठुलो बजार हो फिदिम बजार भनेको होइन। फिदिम बजार निकै नै राम्रो छ, देख्न सक्छौँ फिदिम बजारलाई टक्क लगाएर। फिदिम बजारमा दुःख सुख आइपुग्यो होइन। नाइटमा नि दामी देखिने क्या, देखिन चाहिँ फिदिम बजार गाइजहरू यत्तिको चाहिँ हुनुपर्छ क्या, झलमल्ल यताउता होइन, हेर्दाखेरि टक्क लगाएर नि उज्यालो छ नि त फिदिम बजार सहर। यत्तिको उज्यालो हुँदा त आनन्दै अर्कै हुन्छ नि हौ। हेरौँ त ल मौसम पनि यहाँ त त्यत्रो तल जत्तिकै चाहिँ गर्मी होइन, र पनि गर्मी नै ठाउँ हो फेरि फिदिम चाहिँ, फिदिम पनि गर्मी नै हो, र पनि बिर्तामोडतिर जति साह्रो गर्मी हुँदैन त्यहाँ जस्तो गर्मी चाहिँ हुँदैन, र पनि गर्मी चाहिँ गर्मी नै ठाउँ हो, हामी देख्न सक्छौँ होइन। तातै ठाउँ हो, तातो ठाउँभन्दा त तर चिसै ठाउँ मजा लाग्छ है मलाई चाहिँ, गर्मीमा भन्दा चाहिँ होइन। चिसो ठाउँमा धेरै आनन्द आउँछ नि त होइन र गाइजहरू। म त चिसो ठाउँमा आनन्द हुन्छ जस्तो लाग्छ धेरै कुरामा होइन। यस्तै छ गाइजहरू, गाइजहरूको लागि छोटो क्लिप्स। यो चाहिँ फेरि कन्यामको हुस्सु लागेर कन्याम चाहिँ खासै त्यत्रो क्लियर देखिएन होइन, र पनि यो चाहिँ कन्यामकै गाइजहरू देख्न सक्नुहुन्छ। यो चाहिँ कन्याम हो होइन, टक्क लगाएर अब एकछिन चाहिँ बस्ने निर्णय भएकोले कन्याममा नि मौसम त राम्रै छ। हेरौँ न एकछिन चाहिँ बाहिर निक्लेर यसो हेर्दै हेरेको, चिसो मौसम खाइदिए हेरेको नि कस्तो हुँदो रहेछ होइन। तर हुस्सुले देखिन चाहिँ केही देखिँदैन होइन। कुनै दिन हुस्सु नलागेको दिन, क्लियर भएको दिन गाइजहरूलाई देखाउँला होइन। कन्याम पनि टक्क लगाएर आज त अब पुरै हुस्सु लागेको रहेछ होइन। अब हुस्सुमा त के गर्नु र, जा भन्दा मान्दैन, लागिहाल्छ हुस्सु। हुस्सु लागेपछि केही देखिँदैन। यस्तै छ गाइजहरू, डुलु घुमु गाइजहरूको लागि छोटा छोटा क्लिप्सहरू साना साना गाइजहरूले मन पराइदिनुहुन्छ भन्ने आशले लिएर आएको छु सानोतिनो क्लिप्सहरू। गाइजहरू हेरेर मन पराइदिनु होला, सब्सक्राइब गरिदिनु होला, त्यसै गरी सेयर गरिदिनु होला होइन। सेयर गरिदिनु भयो भने, सब्सक्राइब गरिदिनु भयो भने म अझै पनि गाइजहरूको लागि योभन्दा बेटर बेटर राम्रो राम्रो भिडियो क्वालिटीमा भिडियो बनाएर ल्याउँछु भन्दै चाहन्छु गाइजहरूलाई। अहिलेको लागि चाहिँ योभन्दा धेरै बेटर बेटर पनि म भिडियो ल्याउँछु गाइजहरूको लागि। तर गाइजहरूले सब्सक्राइब गरिदिनु पर्यो, सेयर गरिदिनु पर्यो होइन, टक्क लगाएर। अनि त मैले पनि ल्याउने हो भने त गाइजहरूले धेरै माया गरेपछि, माया देखाएपछि त गाइजहरूको लागि म पनि त दुःख गर्छु नि भन्ने मेरो कुरो। घोडा पनि रहेछ, ओ my God. तर मौसम चाहिँ आनन्दको क्या यहाँको, यस्तै भयो भने नि चिसो मौसममा, यो गर्मीको बेला त यस्तै चिसो मौसम ठिक हुन्छ नि। चिसो मौसममा लास्ट मजा आउँछ हौ। किन किन मलाई त चिसो मौसममा बस्न रमाइलो लाग्छ होइन। कन्याम पनि अहिले त पुरै झलमल्ल भएको छ नि हौ, हुस्सु नलाग्नु भने त कन्याम त के हो के हो छ नि, हुस्सु लागेर पो कुरो बिग्रेको त यहाँ त, हुस्सु लागेर यस्तै छ गाइजहरू, के गर्नु यस्तै छ होइन गाइजहरू। टक्क लगाएर कन्याम बजार चाहिँ यस्तो छ है, यस्तो छ कन्याम बजार देख्न सक्नुहुन्छ गाइजहरूले टक्क लगाएर होइन। यो चाहिँ अब ठ्याक्कै कन्यामको फोटो खिच्ने ठाउँमा आइपुगेका छौँ हामी चाहिँ, त्यो पनि कटेर गइसक्यौँ। कन्यामको मौसम चाहिँ आज यस्तो छ, यो कटेको रहेन रहेछौँ। ट्याक्क लगाएर यहाँ अगाडि चाहिँ कन्यामको फोटो खिच्ने ठाउँ है। मौसम चाहिँ यस्तो छ आज कन्यामको, पुरै हुस्सु लागेर कि बिहान भएर त्यस्तो भएको हो कि होइन, तर हुस्सु चाहिँ निकै राम्रो गरी लागेको छ कन्याममा, देख्न सक्नुहुन्छ। अरू बेला जस्तो त्यस्तो चलपल पनि रहेन रहेछ आज कन्याममा, खासै त्यत्रो धेरै चलपल देख्न सकिएन होइन। र पनि गाइजहरूको लागि यसो बनाइदेऊ न त यहीँबाट हिँडेको बेला कस्तो रहेछ मौसम भनेर जानकारी पाउनुहोस् भनेर यो चाहिँ।